देखाउनु त भाले कत्रो छ।
भाले ठुलै छ, ट्वाई-ट्वाई बास्या।
ट्वाइटै बस्या यो पक्का बस्या?
ट्वाई-ट्वाई बास्या।
ए भगवान्, यो कुन भाले हो ट्वाई-ट्वाई बाख्ने भने तेरिका।
अब यस्तो चलाएको छैन हेर त।
खै दिन त भाले 2 किलो छ।
2 किलो रहेछ।
र 2 किलोलाई कति पर्यो त फेरि? ए बर्बाद हुने हो त यहाँनिर। ल कुरा हो।
कुखुरा नि कुमाले हो लोकल।
ल खै पछि यो 2 किलोलाई अब कति पर्ने भयो भन्नु ल?
1900 परेन,
कसरी 1900 पर्यो त नि?
अझै 1800 हो क्या।
1 किलो अलि बेसी, 1.25 किलो के कुरा बुझ्नुभयो?
भयो।
ल।
तपाईँ धर्म नछाड्नु क्या, म जान्दिनँ।
ए ज्वाइँ भइसक्यो म त भनेको तेरिका।
भयो, अर्को लाने पोथी।
पोथे त लान्न आमा भयो दुइटा भाले 1800को त्यो एउटा यो ठुलो भालेको भयो होइन, अनि यो 900 9 9 3 1200को यो सानो भाले भयो,
12 सेकेन्ड सानो भयो।
सानो भयो 3000 भयो कि 1800 र 1200 त 3000 भयो, हो कि होइन? भयो नि 3000। ल यो लौ 1000 2000
अब
3000 लाउनु भयो नि।
भयो भने म त तपाईँले हिसाब बुझाइदिनु गरे होइन।
ल उ त्यहाँ गएर सोध्नु ल। ल यो भन्नु यति
भयो, 50 रुपियाँ दियो भने त धन्यवाद हुन्थ्यो नि। म त एकदम आशा आयो क्या बाबु, मेरो छोराहरूले पो त्यस्तो गरेर हेर्नु त आज।
आमा ऊ परबाट चाहिँ भाले लिएर आउँदै हुनुहुन्छ, उहाँले जोख्न जानुभयो होला होइन? कति भन्नुहुन्छ उहाँले? जोखेको हेरौँ न, जोख्दै हुनुहुन्छ उहाँले आमाले। उहाँ आमासँग मैले भाले किन्नको लागि चाहिँ बार्गेनिङ गर्दैछु है। एकदमै उहाँले जोख्ने कुरा लिएर आउनु भएको छ, झुन्डा ल्याउनु भयो उहाँले। यति बेला म चाहिँ पोखराबाट मुगलिनतर्फ आउँदैछु। बाटोमा यो चुन पोखरा भन्ने ठाउँमा चाहिँ छु, जुन बन्दीपुर कटे पछाडि आउँछ। आमाले भाले झुन्डा ल्याउनु भएको छ। यो भिडियोलाई चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु होला है। अन्तिमसम्म नहेर्दासम्म कमेन्ट गर्ने हतार नगर्नुहोस् है। कुरा गर्छु। के भयो के भयो अन्त?
ल हेर्नु,
ल
हेर्नु,
जोख्ने ल कति छ जोख्दाखेरि भन्नु?
2 किलो।
2 किलो भाले 2 किलो छ।
2 किलो रहेछ।
र 2 किलोलाई कति पर्यो त फेरि? 2 किलो भयो यो भाले?
2 किलो हेर्नु त तपाईँ नै।
ए बा 2 किलो छ। आमाको नाम के हो दिन त?
मेरो नाम त भक्त देवी हो।
भक्तदेवी के हो नि त? ल
ऊ हो कुमार,
कुमाल हो? ए बा ल कुमाल भन्छ त ए बर्बाद हुने हो त यहाँनिर। ल कुरा हो।
कुखुरा नि कुमाले हो लोकल।
ल खै
दुईवटा भाले लगिदिनु भए भए हुन्थ्यो होला।
दुईटा भाले त्यो के अरे हुनलाई।
त्यो त 1 किलो होला रातो भाले त।
अब हेर्नुहोस् यता सुन्नु त, मेरो ससुराली कुमाल हो, मेरो बुढी पनि कुमाल, चितवन
ए बा, कहाँ घर? कहाँ बा, मेरो बुहारीको ऊ हो त ममाले चितवन छ भन्छ मेरो बुहारीको ममाले, उसको माइत काठमाडौँ हो।
हो। हो मेरो बुढी कुमाल, मेरो ससुराली कुमाल। अब म तपाईँको के भएँ?
ए
ज्वाइँ भएँ कि कुरा हुनु नि, ज्वाइँ साहब परेँ म। अब तपाईँले मलाई ज्वाइँ साहबलाई के अरे दिनुहोस् कि भाले त राम्रै छ हेर्नु है। ल यसले हक जस्तो छ।
यता राख्नु नि त।
अब सासु आमा भन्छु म हजुरलाई त। ल सासु आमा नै भन्ने भयो तपाईँलाई मैले।
भयो,
2 किलो खाँदा यो भनेको
छ त लु, तपाईँले यहाँ हेर्नु भएन।
यस्तै 2 किलो ज्वाइँलाई ठग्न पाइँदैन नि फेरि, बुझ्नु होला।
म त परमेश्वरको छोरी हो कि अहिले त, ढाँटेर बोल्नुहुन्न बाबु।
ए के छ? ए हो त्यो अर्को नि।
अर्को जोख्ने
पछि यो 2 किलो अब कति पर्ने भयो भन्नु ल?
1900 परेन, अझै 1800 हो क्या।
कसरी 1900 पर्यो त नि? अघि 1600मा दिन्छु भने अब जोखेपछि अब 1800 भयो है।
अब जोख्नु पर्दैन, मैले हस्पतालमा बोलेर हुन्न भने नि त।
ल अर्को पनि जोख्नु त। ल
म त चिन्दिनँ के जोखेको बाबु, म चिन्दिनँ जोखेको के किलो चाहिँ जान्दिनँ क्या किलो।
चितवनसम्म पुग्थेँ। हजुर के जो ल म हेर्छु,
ल फेरि खुट्टै रहेछ न त,
देखाउनु त भाले कत्रो छ।
भाले ठुलै छ, ट्वाई-ट्वाई बास्या,
ट्वाई-ट्वाई बस्या यो पक्का बस्या।
ट्वाई-ट्वाई बास्या।
ल त्यो खुट्टा बाँधेर ल्याउनु, ल खुट्टा बाँधेर ल्याउनु। ल ट्वाई-ट्वाई बास्या अरे भयो त। अब कुकुरी कहाँ गएर बाँच्थ्यो भाले, अब यहाँ चाहिँ ट्वाई-ट्वाई बाँच्छ। ए भगवान्, यो कुन भाले हो ट्वाई-ट्वाई बाख्ने भने तेरिका प्रभु, ट्वाई-ट्वाई बस्ने भाले, ट्वाई-ट्वाई बस्ने बास्ने भाले रे। ए भगवान्, मलाई यो ट्वाई-ट्वाई बस्ने भाले खाना ल्याएर चाहिँ आज खुट्टा बान्नु पऱ्यो। कहाँ जानुभयो फेरि? अघिसम्म यसलाई चाहिँ 1600 भन्नुभएको थियो, अब यसलाई जोही चाहिँ 1800 भन्नुभयो है। यस्तो छ। म चाहिँ पोखराबाट एक्लै, कोही छैन, फर्किँदैछु। अब बेलुकासम्म चितवन पुग्छु। यति बेला घडीमा चाहिँ 6 बजेर 4 मिनट गएको छ, 6 बजिसक्यो। घर पुग्दाखेरि रात पर्छ। धाबिसक्यो मलाई। कहाँ जानुभयो आमा? ए आमा, कहाँ पुग्नुभयो तपाईँ? खोइ
के भन्नु
भएन।
भयो यहाँ कुखुराले फुकायो कि
आमा भनेको सासुआमा नै पर्नु भएको छ, ज्वाइँलाई झन् मार्नु पार्ने हो तपाईँले।
यहाँ लुलो डोरोले बाँधिदिएर रहेछ कि बुहारीले।
अब हेर्नु, बुहारी चितवनको अरे,
चितवन होइन नोकटको काठमाडौँ।
नुवाकोटको। बाटोमा चाहिँ सुन्नु, दुईटा भाले चाहिँ सन्ताेष देउजा भन्ने नाम गरेको एकजना पत्रकार हुनु रहेछ, उहाँले चाहिँ किनिदिनु भयो भन्नु है।
बसोबासो चाहिँ काठमाडौँ।
है
ल ल अब एकदम चलाउँछ क्या यो त।
खै दिनु त भाले। ए यो चाहिँ नि जोख्दाखेरि 1 किलो अलिकति बेसी भयो भने त। ल 1 किलो कति ग्राम हो यो? ल यो 1.25 किलो भयो। ल 1 किलो अलि बेसी, 1.25 किलो के पुरा बुझ्नुभयो।
भयो भयो, तपाईँ धर्म नछाड्नु क्या, म जान्दिनँ।
ल ल ल यो ज्वाइँ भइसक्यो म त भनेको तेरिका।
भयो भयो, अर्को लाने पोथी
पोथे त लान्न आमा भयो दुइटा भाले। यिनीहरूले हगेर चाहिँ बर्बाद पार्ने भयो होइन, यसमै थाहा भइसक्यो मलाई।
होइन हुँदैन होला। मैले अघि घरबाट ल्याएको डालो आशा भयो होइन,
खान केही दिनु भएन मान्छे।
समात्न नसकेर लोखटे ल्याएको खाना।
यो बेच्न चाहिँ किन खोज्नुभएको? घर पाले हुन्थेन?
घरमा छ 7-8 वटा,
7-8 वर्ष
पैसा नभएर यहाँ कस्तो मार मार हिँडेर राख।
पैसा चाहिएर हो खासमा। कति भयो भन्दा ल अब हिसाब गरौँ।
अब हिसाब गर्नु तपाईँले 900 रुपियाँ किलोले।
9 दुना 1800 भयो होइन। अनि 1800मा फेरि अर्को 900 जोड्दा 3 9 त्यहाँ 2700 भयो होइन। 2700मा अनि त्यो उयो उसको के अरे 2700मा बाँकी 1.25 किलो भनेपछि 300 त्यो जोडिदिन्छ पर्दाखेरि होइन। 300 जोड्दाखेरि तपाईँको चाहिँ लगभग 3000 भयो। कुरो नि सबै गरेर 3000 भयो।
तपाईँले नढाँट्नु, यहाँ धर्म नखानु बाबु होइन। अब
मैले धर्म छाड्दिनँ सुन्नु,
तपाईँ राम्रोसित जानुहोस्, मसित अब एकदम विश्वास मान्नु क्या।
तर मैले विश्वास मानेको छु। यसले हग्यो भने चाहिँ मेरो यहाँ फेरि अर्को 4000 खर्च लाग्छ।
केही न केही त्यहाँ कार्टुन छैन होला त, झोतिर ल्याइदियो भने दिन्थ्यो कि के गर्थ्यो।
गएर अब हेर्नुहोस्, अब तपाईँको नातिनी नै पर्ने होला फेरि। मेरो यहाँ साइनो लाउँदै जाँदाखेरि मेरो बुढी गुमाल हो, नातिनी पर्ने होला तपाईँको साइनो लाउँदा जाँदाखेरि।
त नि
कति भयो भने तपाईँलाई पैसा असाध्यै खाँचो परेर हो वेतन
खाँचै पऱ्यो बाबु, म खाँचै पऱ्यो यसपालि लिएर आयो।
के गर्नु छ भन्दा ल पैसा
पैसा मेरो किस्ता तिर्नु छ बाबु।
हो कति छ नि किस्ता तिर्नुपर्ने चाहिँ?
ए तिर्न त अब तपाईँले पुग्ने गरेर दिन सक्नुहुन्न, मैले पनि अब
तिम्रो कहाँबाट यहाँ 3000 पनि दिन्छु म त, धेरै लोभ नगर्नु त। कति भन्दा ल?
अनि 200-300 पनि बढी आउँदैन र।
1800को त्यो एउटा यो ठुलो भालेको भयो होइन, अनि यो 900 9 9 3 1200को यो सानो भाले भयो,
12 सेकेन्ड सानो भयो।
सानो भयो 3000 भयो कि 1800 र 1200 त 3000 भयो, हो कि होइन? भयो नि 3000। ल यो लौ 1000, 2000,
अब
3000 लाउनु भयो नि।
भयो भने म त तपाईँले हिसाब बुझाइदिनु गरे होइन।
ल ल उ त्यहाँ गएर सोध्नु ल। ल यो भन्नु यति
ल भयो। 50 रुपियाँ दियो भने त धन्यवाद हुन्थ्यो नि, हामी चुलो खानुहुन्थ्यो नि।
कति 50 रुपियाँ दिने? 50 रुपियाँ छैन त म।
के गरेर राम्रोसित लिएर जानुहोस् बाबु, केही नहोस् होइन।
तपाईँ म हेर्नुहोस्, तपाईँले ज्वाइँ साहबलाई आज उद्धार गर्नु भएन कि?
हो
यो चोलो छ नि, यो चोलो फाटेछ नि त यहाँ।
फाटेर यस्तो दुःख पाइयो।
ल 50 रुपियाँ ठाउँमा तपाईँलाई म 1000 रुपियाँ दिन्छु, 1000 रुपियाँ दिन्छु, एउटा चोलो चाहिँ किनेर लाउनु, ल्याउनु, यो लिनु।
ए कति आम्मो भयो बाबु त्यस्तो फेरि म अर्को दुनियाँ तिर्न सक्दिनँ नि।
पर्दैन, छोड्नु, ज्वाइँले दिएँ, ल राख्नु, ल राख्नु, यो राख्नु भनेको, ल तपाईँ लिनु भनेको, ल
यति कति धन्यवाद हो म त भयो बाबु। यति अर्को जग्गामा पनि म
के हुन्न। ल यो मैले यति अब भयो नि होइन, त्यो एउटा चोलो किनेर लाउनु है त।
भयो बाबु। छ्या म त एकदम आशा आयो क्या बाबु, मेरो छोराहरूले पो त्यस्तो गरेर हेर्नु त आज।
होइन म बुहारीले नरुनु, बुहारीले गएर भन्नु सन्ताेष देउजा भने पत्रकार भेटेको थिएँ भन्नु। तपाईँको छोराहरू कहाँ छन्?
मेरो छोरा काठमाडौँ गएको हिजो त्यो ऊ छ क्या,
कहाँ गएका छन्? ल अहिले अरू कुरा नगरौँ। तपाईँको बुहारीले म यो हेरेपछि थाहा पाउँछिन्, सन्ताेष देउजा भने पत्रकारले भेटमा आएर चाहिँ भन्नुहुन्छ। केही तपाईँ टेन्सन नगर्नु, यो भाले मैले लिएर गएँ ल है त।
म त अचम्मै ऊ लाग्यो बाबु पैसा दिएको अलि
होइन होइन भयो, ल जानु है त।
हुन्छ बाबु।
ल